बिकेनजी, विशेष गरी आदिवासी अधिकार, पशुपक्षी अधिकारको रूपमा चाहिँ हुन्छ। यो फेसबुकहरूमा एकदम तपाईँलाई यति साह्रो धेरै सेयर भयो, 10,000 मान्छेहरूले अधिकारको लागि कुराकानी गर्छन्, आन्दोलन गर्छन्, तर त्यो तपाईँको प्रस्तुतिले 10,000 भन्दा बढी मान्छेले आन्दोलन गरेको भन्दा राम्रो खालको चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ प्रशंसा पायो होइन। तपाईँ भित्रपट्टि पस्नुभयो, भित्रपट्टि पसेपछि अहिले बाहिर निस्किनु कस्तो फिल गरिराख्नु भएको छ अहिले?
जस भित्र बाहिर फिल कस्तो फिल गरिरहेको छु भने अब भित्र न बाहिर एउटै हो होइन। जस राम्रै छ। अब सोचिरहेको छु फेरि आउने दिनमा सरकारलाई म यत्तिकै चुप लागेर बसेको छुइनँ, आउने दिनमा अझै सरकारलाई कडाभन्दा कडा उ गर्ने सोचमा बसिरहेको छु।
तपाईँले भित्र पस्नुभयो, त्यसपछि तपाईँलाई अदालत पनि लगे। अदालतमा न्यायाधीशले चाहिँ के भन्यो तपाईँलाई?
अदालतमा न्यायाधीशले त्यस्तो खासै केही भनेन होइन। उसले आफ्नै भन्नुभयो, ए अब गणतन्त्र आएको रहेछ, गणतन्त्र आएको हो, आफ्नो माग राख्नु पाइहाल्छ, माग राखेछ राम्रो भयो भन्नुभयो, त्यति नै भन्नुभयो। मैले पनि अनि अँ सर चित्त बुझेन त्यही भएर राखेँ भन्ने बस यति नै।
अब तपाईँले कडाभन्दा कडा अहिले आन्दोलनको स्वरूपहरू आउँछ भनेर भन्नुभयो, केही सोच्नु भएको छ त्यस्तो कडाभन्दा कडा भनेको चाहिँ कस्तो?
कडा भन्नाले कडालाई भिन्न शैलीमा होइन, त्यस्तो जस राज्यलाई पनि क्षति हुने गरी होइन, आफूलाई पनि क्षति हुने गरी होइन, भिन्न शैलीमा भनौँ न, यस्तै जस सरकारको ध्यान केन्द्रित होस् के त्योप्रति त्यस्तो तरिकाले सोच्दैछु।
तपाईँले यो जुन आन्दोलन तपाईँले गर्नुभयो नि, अब के उपलब्धि भयो, हासिल भयो भन्ने जस्तो लागेको छ तपाईँलाई?
अब हेर्नुहोस्, मलाई उपलब्धि हासिल चाहिँ खासै भयो जस्तो लागेन, तर के भन्छ सांसदसम्म यो मेरो कुरा पुगेछ होइन, सांसदसम्म मेरो यो कुरा पुगेछ, यो नै ठुलो कुरो हो होइन। तर सरकारले गम्भीर लिएको छ कि छैन त्यो चाहिँ थाहा भएन, तर सरकारले गम्भीर लिएन भने अघि पनि भनिसकेको छु होइन, फेरि म योजनामै छु यसको यो विषयमा।
फेरि निरन्तर तपाईँ अधिकारको संरक्षणको पक्षमा लागिराख्नुहुन्छ।
हजुर, त्यसै भन्नु पऱ्यो।
अब तपाईँ पहिले विद्यार्थी राजनीतिबाट पनि आउनुभएको हो?
होइन, त्यस्तो राजनीति साजनीति म खासै आउँदैन पनि होइन, त्यस्तो कुनै सङ्गठनसँग आबद्ध पनि छुइनँ,
तपाईँ कुनै सङ्गठनसँग आबद्ध हुनुहुन्न?
केही आबद्ध छैन। जस मलाई यो कुरा चित्त बुझेन होइन, अनि सट्ट फेसबुकमा देखेँ यस्तो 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 धेरै कुरामा एउटा कुरा यो पनि मलाई चित्त बुझेन, त्यही भएर मैले यस्तो आवाज उठाएको, यो प्रदर्शन मात्रै गरेको हो, त्यस्तो कुरो छैन।
पछिल्लो समयमा तपाईँ जब त्यहाँबाट बाहिर आउनुभयो त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनका साथीहरू पनि थुप्रै भेटघाट हुनुभयो, त्योसँग निकट हो भन्ने खालको मान्छेले कुरा गर्छन्, के त्योसँग निकट हुनुहुन्थ्यो पहिले?
होइन, मलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गरेको छ होइन, त्यसमा पनि अझ मङ्गोल नेसनल अर्गनाइजेसन म त्यहाँ बसिन्जेलसम्म नै दैनिक भेट्नु आउने होइन। त्यो सँगसँगै अब जस मलाई पछि छुट्ने दिन पनि, छुट्नेसम्म उहाँ अदालत पनि उहाँहरू पनि जानुभएको थियो, उहाँसँग छुट्नेसम्म आएर उनीहरूको कार्यालयमा लगेर स्वागत गरेर होइन, पत्रकार सम्मेलन गरेर घरसम्म नै गाडीमा छोडिदियो होइन। त्यो एमएनओ सङ्गठनले। म त्यसमा आबद्ध भन्दा पनि जस मलाई एमएनओको भिजनहरू चाहिँ मनपर्छ होइन, अरू पार्टीको भन्दा पनि एमएनओको भिजन चाहिँ मलाई मनपर्छ।
तर त्यसको सक्रिय सदस्य भएर के अरे पोस्ट नै लिएर पदाधिकारी नै भएर काम त गर्नुभएको छैन।
गरेको छैन होइन, अब भविष्यमा हेरौँ, मलाई निकै नै मन परिरहेछ एमएनओको उयोहरू।
तपाईँलाई त्यस्तो खालको यो पुरै यो एउटा बेग्लै शैलीमा देखाउनुपर्छ, यस्तो खालको गर्नुपर्छ भन्ने खालको कुराको उत्प्रेरणा चाहिँ कहाँबाट आयो?
अब यो मलाई मेन भनेको मलाई अब एक्लै थिएँ होइन, एक्लै भएपछि त सरकारको ध्यान केन्द्रित गराउनुको लागि त केही न केही गराउनै पर्छ। अब ठुलो जत्था अब हजारौँको भिड हुँदा पो आन्दोलन गर्दाखेरि पनि सरकारले पनि उयो गर्छ होइन, एक्लैलाई नत्र कहाँ सरकारले पत्याउने नै टेर्ने पनि होइन, पागल भनेर छोडिदिने हो। त्यो सरकारको ध्यान केन्द्रित गर्नको लागि मात्रै मैले यस्तो गरेको हो।
देवानी संहिता जो मुलुकी ऐन जुन परिवर्तन गरेर ल्यायो त्यसमा यो चाहिँ हुनु हुँदैन भन्ने खालको कुरा के कुराले चाहिँ तपाईँलाई छोयो? त्यो जस्तो अब गाईको कुरा आयो होइन, त्यहाँदेखि अरू कुरा पनि छ तपाईँसँग?
अरू कुरा जस्तै अब यो बलात्कारीलाई फाँसी भन्ने मागहरू माग्दैछ होइन, यो पनि एकदम जायज नै हो होइन। आउने दिनमा म यो बलात्कारीलाई मात्रै फाँसी नभएर तपाईँको घुसखोरी, भ्रष्टाचारी यिनीहरूलाई पनि फाँसी नै दिनुपर्छ क्या, यिनीहरू पनि बलात्कारी नै हुने एक प्रकारको, यिनीहरूलाई पनि यही कुरामा आउने दिनमा म जस साथीहरूलाई सहयोग गर्ने उसमा सोचमा छु।
धेरै धेरै धन्यवाद बिकेनजी।
हुन्छ, हस्।
ल।